नमस्ते, अहिले चाहिँ हामी हिमालखबरबाट यो झ्याप्ले खोलामा भएको असोज 12 गतिको घटना, जुन रातिमा भएको घटनामा चाहिँ हामी स्थलगत रिपोर्टिङका लागि आएका छौँ। यहाँको स्थानीयसँग, यहाँको प्रहरी प्रशासनसँग कुरा बुझ्दाखेरि चाहिँ अलरेडी चाहिँ यहाँ चाहिँ गाडीको चाहिँ बिहिबारदेखि जाम लागेको रहेछ, ट्राफिक जाममा परेको र तिनवटा गाडीहरू चाहिँ रोडभरि नै जम्मा भएको र अगाडि यो केही भाग झ्याप्ले खोलाको जुन यो सिमाना छ खोल्चोभन्दा अलिकति अगाडि यो ठाउँमा चाहिँ पहिरो आएर चाहिँ गाडीहरू रोकिएको, पहिरोले गर्दाखेरि चाहिँ गाडीहरू पास हुन नसकेको र माथि पनि पहिरो आएको जुन नागढुङ्गामा, त्यसले पनि गर्दा बन्द भएको र त्यही अवस्थामा चाहिँ यताबाट चाहिँ नागढुङ्गाको माथि एउटा अर्को माथिल्लो यही जुन हाइवे छ, मूल हाइवे, मूल राजमार्गको माथिल्लो हाइवेबाट तल पहिरो आएर चाहिँ त्योबाट चाहिँ एकैपल्ट चाहिँ तिनवटा गाडीको चाहिँ 35 जना मान्छेहरूको ज्यान गएको देखिएको छ। अहिले सबैजनाको उद्धार भइसकेको छ र तिनवटा गाडी सँगै पुरिएको र चाहिँ केही स्थानीयको चाहिँ घर, टोयलेटहरू र कसैको घरमा चाहिँ भेलबाडीभित्र आएको जस्तो देखिएको छ। र स्थानीयसँग कुरा गर्दाखेरि चाहिँ यहाँ चाहिँ मूलत चाहिँ अलरेडी चाहिँ यो सडक विभाग तथा यो निर्माण व्यवसायीहरूले चाहिँ बाटोहरू खन्ने, माटोहरू खोल्सा खाल्चीहरू फालिदिने र माथिबाट जुन कलभर्ट छ नालाहरू चाहिँ बन्द गरेको अवस्था रहेछ। त्यो नाला बन्द गर्दाखेरि पानी पास हुन नपाएको र पानी सबै सिँगै चाहिँ रोडको बाहिर आएर चाहिँ माटोहरू भिजाएर चाहिँ यहाँमा क्षति भएको जस्तो अहिले चाहिँ प्रारम्भिक छ। यसको अध्ययन हुन बाँकी छ, पक्कै पनि सरकारले यसको अध्ययन गर्नेछ।
ग्वार ग्वार भनेपछि चाहिँ अलि थाहा पायो, नत्र निद्रा मस्तै निद्रा थियो।
एकैचोटि सिसा फुटे जस्तो एकैचोटि आयो। आएपछि अनि हामी अब के भयो भनेर हेर्नु जाँदाखेरि
ऊ यहीँ टर्निङसम्म रक्तमुछेल मान्छेहरू, अब त्यो भाग्दा चाहिँ रक्तमुछेल भएको होला ज्यान जोगाउनलाई त्यो बसको, दुइटा बसको। अन्त एउटा गाडी कार जस्तै देखिरहेको थियो, त्यो चाहिँ ऊ रहेछ, जम्बो हाइस रहेछ, सानो अलिकति भाग मात्रै देखेको थियो।
अब 3 बजे राति अब भोक पनि लागिरहेको हुन्छ, थकाइ पनि लागिरहेको हुन्छ, अब जाम छ भनेर आरामले सुत्यो। सुत्दाखेरि अब त्यो के आयो भने उनीहरूलाई थाहै भएन नि। अलिअलि गरेर आयो भए पो ओहो पहिरो आएछ है, यहाँ त बाढी आएछ भनेर भाग्नु भ्याउँथ्यो त। अब एकैचोटि छोप्दाखेरि त के आयो के आयो थाहै भएन। उज्यालो भएपछि खोज्यौँ हामीले, खोज्दाखेरि मान्छे जम्मै छरपट्टै भइरहेको छ उयो तल तल। अनि सबैले निकाल्दै राख्दै गऱ्यो। अनि पुलिस प्रशासन पनि आयो। अनि मिसिनले खोतल्दाखेरि सबै मान्छेहरू जम्मा गर्यो। त्यो निकाल्दाखेरि 35 जना भयो।
खास गरी पहिला माथि नागढुङ्गाको पहिरोले गर्दाखेरि गाडी रोकिएको हो।
पहिलाको वालले रोकथाम भइसकेको थियो, आएको थिएन। पछि फेरि अर्को अब भन् ठेकदार, अर्को ठेकदारले आएर त्यो वालहरू भत्काएर तानेर फेरि वाल हालिदियो कि। अब त्यो त खोतलेपछि त थर्क्यो नि त, थर्केपछि त अब यति वाल लगाएछ, अब उहाँदेखि हेर्नु न, उहाँदेखि स्वाट्टै बगेर आएछ।
बाटो ठुलो बनाउने भनेर बाटो काट्यो,
अब माथि माथि पनि बढाउनु पऱ्यो नि त, माथि भित्ता खन्नु पऱ्यो, अब त्यो खनेको माटो तल झार्नु पऱ्यो। अनि अब असार साउनमा पानी आयो त्यतिकै गल्यो, भैँचोले हल्ला डाँडो उयो त पहिला आए न्यु चाहिँ अब यो वाल लगाएकै भनौँ न।
अब नाली खोल्दैन, कलपट खोल्दैन। अब फेरि भइरहेको नालीलाई ए बाटो बढाउने रे भनेर मिसिन लाएर कोबर्यो। कोबरेपछि एक बिताको भन्दा वाल लगाइदिएन, त्यो त भनौँ न अलिकति बिचसम्म वाल लाएर त्यसलाई ग्याबिनी हालेर गरिदिएको भए त राम्रो हुन्थ्यो नि। अब भत्काउने, कोबर्ने, एक बिताको वाल लाउने, अनि अब उहाँ डाँडा कहाँ कहाँ यसो हेर्दाखेरि उहाँ नदेख्ने डाँडा छ, त्यसलाई एक बिताको वाल लाएर धान्छ त के अरे जङ्गललाई। यो कलभोट नाली जम्मै थुनेको भएर त नि पानी त अब कहाँ जाने त, जता हो त उतै जाने हो।
यो जाम चाहिँ अब यो बाटो बनाउँदै थियो, बनाएपछि त्यही त हो नि, अब खनेपछि वाल लाउँछ, लाएपछि अब माथि माथि लाउँदैन, तल आएपछि भत्किहाल्छ। अब एकैचोटि काम गर्नुहुन्छ, काम गर्ने भने त अब बिस्तारै एउटा काम सकाएपछि अर्को काम गर्नुपर्ने, हात एकैचोटि हाल्छ, काम चाहिँ ढिलो गर्नुहुन्छ।
माथिबाट त्यस्तो उहाँ भइरहेको छ। अहिलेसम्म त्यस्तो राम्रोसित ढलहरू खोलेको छैन, अब माटोहरू पन्साएको छैन। अब माटोहरू पन्साएर अहिले अब जे हुनु भइहाल्यो भनेर माटोहरू पन्साएर जाम नहोस् भनेर सबै गरिदिनु पर्ने हो, ढलसल खोलिदिनु पर्ने हो। अब अहिलेसम्म त्यति गरेको छैन। अब भर्खर भर्खर सुरु गर्दैछ। फेन्सिङ गर्नलाई तपाईँको 5 वर्षको ठाउँमा 15 वर्ष लगाइदिन्छ। अब यिनीहरूले कहिले गर्छ, गर्दैन। खास अब लापरवाही चाहिँ यही बाटो बनाउनको लापरवाही हो। ढल खोलिदिएको भए त्यस्तो नहुन्थ्यो होला सायद।
ठेकदारले प्रशासनहरूलाई पनि अलिकति लगेर दिएपछि चुप लाएर बस्ने, दबाब दिनु नसक्ने ठेकदारहरूलाई। अब ठेकदारहरू पनि यस्तो जम्मै नेताको घरमा बस्ने अनि उसैले घुस दिने, उसैले गर्दाखेरि यो दबाब नआएको भएर यो बाटो यस्तो घटना भयो। यिनीहरूले यस्तो सफा सुग्घर गरेर भनौँ न, यसलाई यो बाटोलाई मर्मत गरेर यो भिर पहिरोलाई कलपटहरू खोलिदिएको भए, यो नाली खोलिदिएको भए यस्तो घटनै हुने थिएन। उनले नै गर्दाखेरि, ठेकदारको कारणले गर्दाखेरि यस्तो भयो के। यस्तो झरी परेको छ, स्ट्यान्ड बाई हामी बस्नुपर्छ, जनताहरूलाई दुःख पाउँछ, हामी नि स्ट्यान्ड बाई बसेर बाटो खुलाउँछु भनेर उनीहरू पनि बसेन।
अहिले पनि डर त छ नि, पहिरो सहिरो जान्छ कि भन्ने डर छ। अब बेलुका बेलुका चाहिँ दिउँसोभरि चाहिँ यसो बस्ने, पानी परेदेखि चाहिँ भागिहाल्ने हो।
अलिकति डर त्रास त भइहाल्छ, भए पनि अब बस्न परिगयो।
आफू त बरु भागेला, एउटा दुइटा त बलियो मान्छे त भाग्न सकिहाल्छ नि, त्यो बच्चा बच्ची त राख्नुपर्छ ठाउँमा।
अहिले चाहिँ स्थानीयहरू चाहिँ एकदमै डर त्रासमा यहाँ बसिराख्नु भएको छ। कोही पनि अनुगमनको लागि आउनु भएको छैन। यहाँको उद्धार भइसकेपछि प्रहरीले चाहिँ यहाँको जामको लागि यो हेरिराखेको अवस्था छ। स्थानीयहरू त्रासले यहाँ कोही पनि बस्दैनन् र होटलहरू पनि सञ्चालन भइराखेको अवस्था छैन र यहाँको अहिलेको वातावरण चाहिँ सामान्य अवस्थामा देखिँदैन। सबै मान्छेमा एक खालको डर त्रास भइराखेको अवस्था छ। अझै पनि पानी आउने मौसम विभागले पूर्वानुमान गरिरहेको अवस्था भएकोले चाहिँ अझै पनि यो बाटोको वरिपरि जताततै चाहिँ भेलबाडी आएको पहिरोको गेग्रानहरू थुप्रिराखेको अवस्था छ। त्यसले गर्दा अझै धेरै डर त्रास छ। सरकारले अझै पनि यसलाई चाहिँ यो गेग्रानहरूलाई चाहिँ व्यवस्थित नगरेको अवस्था छ र काइनेरको माटो लिएर एक ठाउँ फाल्ने र त्यसको सही व्यवस्थापन भएको अहिले पनि देखिँदैन। त्यसले गर्दा थप भोलिका दिनमा पनि दुर्घटना नहोला भन्न नसकिने अवस्था रहेको छ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।